दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बहुप्रतीक्षित मतदान आज हुँदैछ। दर्शकवृन्द, 6 महिना अघि राष्ट्रपतिबाट अन्तरिम सरकारलाई जिम्मेवारी दिइएको प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र सम्पन्न गर्ने भन्ने जो आदेश थियो, कार्यादेश सहितको आदेश, त्यो आदेश आज सम्पन्न हुँदैछ। आज सम्पन्न भएर मतगणना सुरु भई परिणाम आएर विजयी पार्टीले, सांसदहरूले प्रतिनिधि सभाबाट निर्वाचन मार्फत फेरि सरकारको नेतृत्व प्राप्त गरेपछि अन्तरिम सरकारले बिदाबारी लिनेछ। अन्तरिम सरकारको जिम्मेवारी तब मात्र सम्पन्न हुनेछ जब अर्को नयाँ सरकार निर्माण हुनेछ। दर्शकवृन्द, अब आजको निर्वाचन पक्कै पनि अहिलेसम्मको आकलन अनुसार हिजो फाट्टफुट्ट केही गतिविधिहरू भए, डरलाग्दा गतिविधिहरू पनि देखिए। ती डरलाग्दा गतिविधिहरूलाई पनि सरकारले अथवा देशको सुरक्षा संयन्त्रले निस्तेज तुल्याइदिएको छ। कतिपय पक्राउ परेका छन्, सुतली बमसहित पक्राउ परेका छन्, कोही हतियार सहित पक्राउ परेका छन्, कोही बङ्गुरका टाउका सहित पक्राउ परेका छन्। विभिन्न खालका वितण्डा मचाउने तयारीका साथ मानिसहरू लागिरहेकै छन्। तर आज मतदान भइसकेपछि उनीहरूको सबै खालको हरकत समाप्त हुन्छ। अब धाँधली भन्ने कुरा सकियो। आजपछि निर्बाध ढङ्गमा मतदान कार्यक्रम सम्पन्न भयो भन्ने हुनेछ। मतदाताहरूले निर्धक्क साथ मतदान गर्नुहोस्। मतदान पनि होइन, अझ मतको सदुपयोग गर्नुहोस्। दर्शकवृन्द, पार्टीहरूले रोजेका चुनाव चिन्हमा स्वस्तिक चिन्ह प्रयोग गरेर छाप लगाउने हो। छाप लगाउने बेलामा कुन चुनाव चिन्हमा हामीहरूले मतदान गर्ने हो, यो विषयमा हामी आफै पहिले प्रशिक्षण गरेर मात्र मतदान गर्न प्रवेश गरौँ। बाहिर अभ्यास गरौँ। पहिला अभ्यास गर्न नजानेकाहरूलाई, स्पष्ट नभएकाहरूलाई अलिकति बुझेकाहरूले अभ्यास गराएर मात्र भित्र पसाल्नुहोस्, ताकि छाप लगाउन खोजेको चुनाव चिन्ह भन्दा बाहिर छाप लाग्यो भने त्यो गणनामा आउने छैन। यो कुरालाई सबभन्दा गम्भीरतापूर्वक हेर्नुपर्नेछ। चुनाव चिन्हहरू धेरै छन्। ती चुनाव चिन्हहरूको प्रचार पार्टीका नेताहरूले गरिरहेका छन्। कसैका रुख चिन्ह छन्, कसैका सूर्य चिन्ह छन्, कसैका पाँचकुने तारा चिन्ह छन्, कसैका घन्टी चिन्ह छन्। हामीले सबै जानकारी पाइसकेका छौँ। कसैका हलो चिन्ह छन्। धेरै लामो मतपत्रको सूची छ दर्शकवृन्द। त्यो सबै चिन्हहरू मैले यहाँ पढेर सुनाउन सक्दैन। मन्दिरका घन्टी समेत छोपिएका छन्, तर आकाशको सूर्य छोप्ने कसरी? जताततै सडकमा देखिने रुखहरूलाई कसरी छोप्ने? सडकमा हिँड्दा हिँड्दै देखिने हलो कसरी छोप्ने? रातमा देखिने पाँचकुने तारा कसरी छोप्ने? यी छोप्न नसकिने चिजहरूलाई सुरक्षा निकायहरूले छोपिरहेका छैनन्। तर अहिले हामीहरूले देखिरहेका छौँ, मन्दिरका घन्टीहरू पनि यसो कपडाले छोप्ने अभियान चलिरहेका दृश्यहरू देखिन्छन् दर्शकवृन्द। त्यसकारण मतको सदुपयोग आजको दिन मतदाताहरूले ढुक्क भएर, निर्धक्क भएर आफूलाई जुन चुनाव चिन्हमा मतदान गर्ने चाहना छ त्यो चुनाव चिन्ह रोज्ने हो। यो मतको सदुपयोग यसरी गर्नुहोस् कि तपाईँहरूको मतले राजनीतिक दलका नेताहरू सत्ताको जिम्मेवार नागरिक बन्नेछन्। सरकार सञ्चालन गर्ने अधिकार तपाईँहरूको मतले दिने हो। त्यसकारण तपाईँहरूले मतको दान गर्ने होइन। मतदाताहरूले मतको अधिकार प्रयोग गर्नुहोस्। यसरी अधिकार प्रयोग गर्नुहोस् कि यसपटक अधिकार प्रयोग गर्दा जेनजी आन्दोलनको सम्झना गर्नुहोस्। भाद्र 23 र भाद्र 24। भाद्र 23मा मारिएका ती 77 जना युवाहरूको अनुहारलाई सम्झिनुहोस्, ती युवाहरूको रगत सम्झिनुहोस्, ती युवाहरूको सपना सम्झिनुहोस्, युवाहरूको चाहना के थियो त्यो चाहना सम्झनुहोस्। युवाहरूले सडकबाट किन आवाज उठाएका थिए, के थियो उनीहरूको चाहना, त्यो चाहनालाई पुरा गर्ने प्रतिबद्धता राजनीतिक दलका नेताहरूले गरिदिएको भए अथवा त्यो प्रतिबद्धताको सङ्केत मात्र देखाइदिएको भए युवाहरू सडकमा आउँथे? आउँदैनथे। युवाहरू किन सडकमा आए? राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको कारणले गर्दा। ती राजनीतिक दलका नेताहरूलाई सरकार सञ्चालन गर्ने जिम्मेवारीमा कसले पुर्यायो? हामी मतदाताहरूले पुर्यायौँ, हाम्रो मतले पुर्यायो। हाम्रो मत यति नराम्रोसँग दुरुपयोग गरिदिए कि दलका नेताहरूले, उनीहरूले बिचौलियाको स्वार्थमा काम गरे। हाम्रो मतको व्यवस्था गर्दै मतदाताहरूको चाहना के छ त्यसतर्फ वास्ता गरेनन् राजनीतिक दलका नेताहरूले, जसको परिणाम के भयो त? बिचौलियाहरूको स्वार्थमा नेताहरू घिसारिए, भ्रष्टाचारीहरूको संरक्षण गर्नतर्फ नेताहरू लम्पसार परे, विदेशी शक्ति केन्द्रहरूको स्वार्थमा नेताहरू लम्पसार परे।
अहिले विभिन्न राजनीतिक पार्टीका नेताहरूले एकले अर्कालाई विदेशी शक्ति केन्द्रको इसारामा घिसारिने, विदेशी शक्ति केन्द्र यहाँ हाबी हुँदैछ, विदेशी शक्ति केन्द्रको क्रीडास्थल हुँदैछ देश भन्ने खालका आरोप प्रत्यारोपका कुराहरू हामीले सुनिरहेका छौँ। दर्शकवृन्द, हामीले यो आरोप प्रत्यारोपको खेलमा कुन पार्टीको नेताले कुन पार्टीको नेतालाई आरोप लगायो भन्नेतर्फ हामी नजाउँ। हाम्रो मन मस्तिष्कले निर्णय गर्ने हो कुन पार्टीका नेताहरू देशभक्त हुन सक्छन्, कुन पार्टीका नेताहरू जनपक्षीय हुन सक्छन्, त्यो हामीले चिन्ने, निकै बुद्धिको प्रयोग गर्ने, बुद्धिको बिर्को खोल्ने आजको दिन असाध्यै महत्त्वपूर्ण दिन हो। आजको दिनले हाम्रा छोराछोरीहरूको रोजगारी देशभित्रै सिर्जना गर्ने कि हाम्रा छोराछोरीहरूलाई विदेशी मुलुकहरूमा रोजगारीको निम्ति तडपिनु पर्ने परिस्थिति सिर्जना गर्ने, यसैलाई निरन्तरता दिने, त्यो निर्णय गर्ने दिन हो। आजको मत सदुपयोगले के निर्णय गर्नेछ दर्शकवृन्द? नेपाली जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गर्ने संविधानले प्रत्याभूत गरेको अधिकार कुन पार्टीले प्रयोग गर्ने वातावरण बनाउला, त्यो पहिचान गर्ने आजको मत सदुपयोगबाट स्पष्ट हुनेछ। हामीले कुन पार्टीको नेतालाई मत दिने भन्ने कुरो त्यहीँनिर हामीले निर्णय गर्नुपर्ने हुन्छ। जहाँनिर जुन पार्टीको नेताले हाम्रा छोराछोरीहरूलाई, नेपाली जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था मिलाउनेछ। दुईवटा संविधान सभाका कार्यकाल सकाएर संविधान बन्यो हाम्रो देशमा। 2072 सालमा संविधान जारी भयो, 10 वर्ष बित्यो, अहिले 2082 साल भइरहेको छ। हामी मतदान प्रक्रियामा आज सहभागी हुँदै गर्दा त यो 10 वर्षको अवधिबीच संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद राजनीतिक दलका नेताहरूले पटक पटक आलो पालो गर्दै सरकारको नेतृत्व गरे। नेपाली काङ्ग्रेसले गर्यो, नेकपा एमाले गर्यो, तत्कालीन नेकपा माओवादी केन्द्रले गर्यो। यी सबै राजनीतिक दलका नेताहरू आलो पालो गरेर सत्ताको नेतृत्व सम्हाले। उनीहरूले के गरे त? संविधानको प्रस्तावनालाई कार्यान्वयन गर्नेतर्फ कतैतिर केही प्रस्थान बिन्दु छोए यिनीहरूले? देख्यौँ हामीले, कतै पनि देख्न पाएनौँ। 2074 सालमा हामीले मतदान गरेर यिनीहरूलाई विजयी गरायौँ। 2079 सालमा हामीहरूले मतदान गरेर यिनीहरूलाई विजयी गरायौँ, यिनै राजनीतिक दलका नेताहरूलाई। अहिले अप्रत्याशित रूपमा जेनजी आन्दोलनको कारणबाट अलि छिटो निर्वाचन भइरहेको छ। यो निर्वाचनमा मतको सदुपयोग गर्दा विगत कालमा तिमीहरूले किन जनताप्रति ढाँट्यौ, जनताप्रति गद्दारी किन गर्यौ, जनतालाई किन ढाँट्यौ, जनताप्रति तिमीहरूले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्नतर्फ किन ध्यान पुर्याएनौ? संविधानको प्रस्तावनाले परिकल्पना गरेको जो नेपाली जनताको मत प्राप्त गरेर तिमीहरूले नै बनाएको संविधान थियो, त्यो संविधानको प्रस्तावना तिमीहरूले आफै लेखेको, त्यो प्रस्तावनामा जो लेखेका छौ गन्तव्य समाजवाद भनेर जनतालाई किन ढाँट्यौ? किन त्यो प्रस्तावनालाई मार्गदर्शनको रूपमा समेटेर अगाडि बढ्न तिमीहरू चाहेनौ? यो प्रश्न सोध्ने अब त अवसर छैन। यो प्रश्न मनमा राखेर मतदान गर्ने बेला हो आज। कसलाई गर्ने भन्न मिल्दैन, मौन अवधि भित्र छौँ हामी। कुन पार्टीलाई मतदान गर्ने, कुन उम्मेदवारलाई मतदान गर्ने हामी बोल्न मिल्दैन। तर त्यस्तो उम्मेदवारलाई मतदाताहरूले चयन गर्नु पर्यो जसले हामीलाई अहिलेसम्म जो निराशा बढाइरहेको छ त्यो निराशा बढाउने परिस्थिति भोलिका दिनहरूमा सिर्जना नहोस्। यो आजको मतको सदुपयोगबाट हाम्रो हितमा, हाम्रो हकमा, हाम्रो देशको विकासमा चिन्तनशील हुने राजनीतिक पार्टी, व्यक्ति निर्वाचित भएर आउनुपर्छ। हाम्रै मतबाट आउने हो, हामीले जसलाई मत दिन्छौँ उसैले हो। त्यसकारण आजको दिन अत्यन्त जिम्मेवारी बोधका साथ मतदाताहरूले 5 वर्षको निम्ति नेता चुन्ने दिन हो। 5 वर्षसम्म यी नेताहरूले हाम्रो देशलाई कहाँ पुर्याउलान् त्यही सोच बनाऊ पहिले। हिजोका दिनमा हामीले सडकमा प्रदर्शन गर्दा हामीलाई गोली चलाइयो, भ्रष्टाचारको विरोध गर्दा 77 जना युवाहरू मारिए, विद्यार्थी युवाहरू मारिए, जेनजी युवाहरू जसलाई 28 वर्ष मुनिका युवाहरू भनियो उनीहरू मारिए। किन मार्यौ भनेर भन्दाखेरि सडकमा प्रदर्शन गर्न आए, संसद भवन कब्जा गर्न खोजे, त्यसकारण प्रहरीले गोली चलाउनु पर्यो, प्रहरीले बल प्रयोग गर्नु पर्यो, त्यसरी मारे। प्रहरीले किन बल प्रयोग गर्नु परेको, किन सडकमा प्रदर्शन गर्नु परेको हो युवाहरूले? मैले हिजो पनि यो विषयमा गम्भीर विश्लेषण गरेको छु दर्शकवृन्द। कोही पनि प्रदर्शनमा किन आउँछ सडकमा? सत्ता सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको कारणबाट जनतालाई सडकमा उत्रिनु पर्ने हुन्छ, बाध्यता हो त्यो। कोही पनि आन्दोलनमा खुसीले आउँदैन, यो सबैले बुझेको कुरा हो। नेकपा एमालेको नेतृत्व पंक्ति अथवा कार्यकर्ता पंक्ति सबैलाई जानकारी छ। उहाँहरू पनि पटक पटक सडकमा आउनुहुन्छ। किन आउनुहुन्छ? खुसीले आउनुहुन्छ कि बाध्यताले आउनुहुन्छ? सरकारको तर्फबाट भए गरेका कामहरूको विरुद्धमा सडकमा आउने गर्नुहुन्छ जोसुकै पार्टी। नेकपा माओवादीले 10 वर्षसम्म जनयुद्ध किन गर्यो? किन 17,000 नेपाली जनताको रगत बगाइयो? सोच्नु पर्यो नि त, विश्लेषण गर्नु पर्यो नि त, किन त्यो रगत बगाइयो? त्यस कारण रगत बगाइयो, त्यो बेलाको सरकारले राम्रो काम गरेन, जनपक्षीय काम गरेन, जनहितमा कुनै काम गरेन, राष्ट्रको हितमा कुनै काम गरेन। त्यसकारण त्यो सरकारलाई विस्थापित गर्नको निम्ति, त्यो सरकारको चरित्रलाई विस्थापित गरेर जनपक्षीय चरित्र, देशभक्ति चरित्र भएका नेताहरू सरकारमा पुग्छन् र देशको सत्ताको बागडोर उनीहरूले सम्हाल्छन् र देशलाई सही गन्तव्यमा पुर्याउँछन् भन्ने आशा त यही हो नि त। चाहे पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलन होस्, चाहे दलीय पद्धति खुला गरियोस् भन्ने आन्दोलनको अगुवाई गरेर जो नेताहरूले आन्दोलनमा सफलता पनि हासिल गर्नुभयो, के को निम्ति? दलहरूको स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति किन आन्दोलन गरिएको हो? यसको समीक्षा अहिले नेपाली काङ्ग्रेसका नेताहरूले, नेकपा एमालेका नेताहरूले, नेकपा माओवादीका नेताहरूले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले, सबैले जो जो पार्टीका नेताहरूले दलीय स्वतन्त्रताको निम्ति आन्दोलन गर्नुभएको हो, सबैले आत्मसमीक्षा गर्नु। किन आन्दोलन गरिएको हो? किन चाहिएको थियो दलीय स्वतन्त्रता? यो विश्लेषणमा त पुग्नु पर्यो नि। दलीय स्वतन्त्रता प्राप्त भइसकेपछि हामीले के गर्न सक्यौँ अथवा किन केही गर्न सकेनौँ? केही गर्न नसक्नुको कारण के? गर्न नपाएर गरेनौँ कि गर्न पाएर पनि गर्न चाहेनौँ? यो लेखाजोखा गर्ने बेला भयो, आत्मसमीक्षा गर्ने बेला भयो। सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले जिम्मेवारी बोधका साथ काम गरिदिएको भए निश्चित रूपमा केही न केही गर्न सकिन्थ्यो। देशमा अपार सम्भावनाहरू थिए। देश प्राकृतिक सम्पदाले भरिभराउ भएको देश हो। यो देशको विकासका पूर्वाधारहरू धेरै छन्। सबैभन्दा महत्त्वपूर्ण देशको विकासको पूर्वाधार देशको जल सम्पदा हो। जल सम्पदाको सदुपयोग गर्नको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले कतै केही गर्न चाहना व्यक्त गर्नुभयो? केही सोच्नुभयो तपाईँहरूले? के सोच्नुभयो त? के गर्न चाहनुभयो तपाईँहरूले? गर्न चाहेको भए किन केही पनि गर्न सक्नु भएन त? किन सबै जल सम्पदा विदेशीको कब्जामा पुर्याइयो? किन यो देश विदेशीहरूको निशानामा पर्यो? किन विदेशीहरूको क्रीडास्थल बन्दैछ यो देश? कसको कारणले? राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको कारणले हो कि होइन? सिद्धान्तनिष्ठ भनेर दाबी गर्नुहुन्छ आफूहरूलाई राजनीतिक दलका नेताहरूले। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। के हो राजनीतिक दलका नेताहरूको सिद्धान्त? सिद्धान्तनिष्ठताको परिचय भनेको देशको विकास गर्ने हो कि होइन? जनतालाई सुविधा दिने हो कि होइन? सिद्धान्तनिष्ठता पार्टीहरूको, कुनै पनि पार्टीको सिद्धान्त देशको विकास हुनुपर्ने हो कि होइन? यदि देशको विकास गर्न सक्दैन भने त्यो पार्टीसँग कुनै सिद्धान्त छैन भन्ने कुरा स्पष्ट हुन्छ कि हुँदैन? जनताको सेवा सुविधाको निम्ति जुन पार्टीले केही कामै गर्न सक्दैन त्यो पार्टीको सिद्धान्त के हो? के मान्ने त्यसको सिद्धान्त? सरकारको नेतृत्व आलो पालो गर्नुभयो तपाईँहरूले, के गर्नुभयो त जनता र देशको लागि? सबैले आत्मसमीक्षा गर्नुहोस् त। केही पनि गर्न नसक्नुको कारण के? के चाहिएछ जनतालाई? जनताको चाहना के छ? मैले धेरै पटक चर्चा गरिसकेको छु। पढ्न पाउनु पर्यो, हाम्रो नैसर्गिक अधिकार हो नि त। शुल्क तिरेर पढ्नु पर्ने, जसले शुल्क तिर्न सक्दैन त्यसले पढ्न नपाउने, शुल्क तिरेर उपचार गर्नुपर्ने, बाँच्नको निम्ति पैसा तिर्नुपर्ने, बाँच्ने पनि नैसर्गिक अधिकार छैन। रोगले केही दाब्यो, रोगले किन दाबिन्छ मान्छे? त्यो रोगको उपचार पनि गर्न जनताप्रतिको जिम्मेवारी बोध सरकारले लिन सक्दैन भने किन सरकारको नेतृत्वमा पुग्नु पर्यो? किन राजनीति गर्नु पर्यो? राजनीतिको अर्थ जनताको सेवा हो। मलाई पञ्चायतकालमा एउटा गीत गाउने गरिन्थ्यो विद्यार्थी जीवनमा, मलाई सम्झना आयो त्यो गीतको। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले देखेँ। के हो त देश भनेको? के हो? राजनीतिक दलका नेताहरूको बुझाइमा देश के हो? बिचौलिया, भ्रष्टाचार, पैसो, यो बाहेक अरू के त? विलासितापूर्ण जीवनशैली के देखियो? नेपाली काङ्ग्रेसले दलीय स्वतन्त्रता प्राप्ति भएपछि अनवरत रूपमा सरकारको नेतृत्व गर्दै आयो। के के गर्यो नेपाली काङ्ग्रेसले? नेकपा एमाले पनि आलो पालो सरकारको नेतृत्व गर्दै आयो। नेकपा माओवादीले 10 वर्षको जनयुद्ध गरिसकेपछि शान्ति प्रक्रियामा आएपछि आलो पालो सरकारको नेतृत्वमा ऊ पनि पुगिरहेकै छ।
के गरे? हामी सबैका अनुहार हेरौँ। नेपाली काङ्ग्रेसका नेताहरू जो जो मन्त्री बने, जो जो प्रधानमन्त्री बने, अथवा नेकपा एमालेका नेताहरू जो जो प्रधानमन्त्री बने, जो जो मन्त्रीहरू बने, वा माओवादी केन्द्रका नेताहरू तत्कालीन जो जो मन्त्रीहरू बने, जो जो प्रधानमन्त्रीहरू बने, उनीहरूको विलासितापूर्ण जीवनशैली कहाँबाट जुर्यो, कहाँबाट जुटाउनु भयो? यो धन दौलत तपाईँहरूसँग कसरी जुट्यो? तर नेपाली जनतालाई कुनै पनि सुविधा तपाईँहरूले उपलब्ध गराउन सक्नु भएन, किन? यसको जवाब कसले दिने? यसको जवाब खोज्न कहाँ जाने? अमेरिका जाने, चीन जाने कि भारत जाने, कता जाने जवाब खोज्न? राजनीतिक दलका नेताहरू सम्पन्न हुँदै जाने, कार्यकर्ताहरू पनि अलिअलि सम्पन्न हुँदै जाने, जो जो सत्ताको चासनीमा डुबुल्की मारेका छन् ती राजनीतिक दलका नेताहरू। तर जनता झनपछि झन कंगाल हुँदै जाने, देश झनपछि झन कंगाल हुँदै जाने, देश गरिबीको चपेटामा भासिँदै जाने, देश खाद्यान्न सङ्कटमा भासिँदै जाने, बाहिरबाट खाद्यान्न आयात गरेर नेपाली जनताको छाक टार्नु पर्ने, देशका जग्गा जमिन बाँझो रहनु पर्ने, रोजगारीको निम्ति युवाहरू वैदेशिक भूमिमा तडपिनु पर्ने, के हो त यो? कसको अकर्मण्यताले? राजनीतिक दलका नेताहरूको अकर्मण्यताले हो कि होइन? यो आजको दिन सबै मतदाता नेपाली जनताले बुझ्ने दिन हो। बुझेर मतको सदुपयोग गर्नुपर्छ। आज मतदान नगर्नुहोस्, दान गरेको चिज फिर्ता आउँदैन, यो विचार गर्नुहोस्। दानको नाममा 10-20 हजारको लोभमा, एक छाक रक्सी र एक छाक भातको, एक छाक मासुको लोभमा हामीले यदि मतदान गर्यौँ भने आजको मतले हामीलाई लामो समयसम्म पश्चातापको भुमरीमा जाक्नेछ, माथि उठ्न दिने छैन। आजको मतको यदि सदुपयोग बुद्धिमत्तापूर्ण तरिकाले हामीले गर्न सकेनौँ भने यसको परिणाम नराम्रो आउनेछ। हामीले विगतकालमा गरेका मतदान, जसलाई दानै भन्नुपर्छ, त्यो दुष्टहरूलाई हामीले दान गर्यौँ। दुष्टहरूलाई मत दिएको कारणले गर्दा ती दुष्टहरूले शासन गरे हाम्रो देशमा। जो दुष्टहरूले शासन गरेकै कारणले गर्दा होनहार हाम्रा युवाहरू मारिए, यत्रो भौतिक संरचनाहरू खरानी बनाइए, हामीले देखेका छौँ नि। सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत लगायतका अदालतहरू जले, प्रहरी चौकीहरू जले, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो, के बाँकी रह्यो भन्नुहोस् त? हामीले मत दिएर विजय गराएर सरकारको नेतृत्वमा पठाएर यो देशको राज्यको ढुकुटीबाट आफ्नो जीवन निर्वाह गरेका व्यक्तिहरू, अझ उनीहरूलाई अलिकति रुगा लाग्यो भने रुगाको उपचार गर्न ब्याङ्कक र सिङ्गापुर धाउने सुविधा समेत यिनीहरूलाई हामीले दिएर पाल्यौँ। तर के दिए त यिनीहरूले? हाम्रा छोराछोरीलाई मारे, हाम्रो देशका सबै संरचनाहरू जलाएर खरानी बनाए। कस्ता व्यक्तिलाई हामीले निर्वाचित गरेका रहेछौँ त? यसबाट स्पष्ट छ नि त। त्यसकारण आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। निर्भयका साथ, निर्धक्कका साथ, निश्चिन्त भएर देश कसले बनाउन सक्ला, जनताका सपना कसले साकार तुल्याउन सक्ला, जेनजी आन्दोलनका युवाहरूको मागलाई कसले सम्बोधन गर्न सक्ला, यही विषयमा हामी निष्कर्षमा पुग्नुपर्छ। सबभन्दा जनताका छोराछोरीलाई निशुल्क पठन पाठनको व्यवस्था कसले गराउन सक्ला, संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवाद गन्तव्यलाई कुन पार्टीले पछ्याउन सक्ला, हामीले त चिन्न सक्छौँ नि। नेताहरूको अभिव्यक्तिबाट, नेताहरूको आचरणबाट अथवा नेताहरूले नेतृत्व गरेको पार्टीको कार्यशैलीबाट हामीले निष्कर्ष लिन सक्ने ठाउँ त्यहाँ छ दर्शकवृन्द। त्यसैबाट आज निर्वाचनको दिन जताततै सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ। सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सुरक्षाको निम्ति खटिएका छन्। यसपटकको सेनाको खटाई सबभन्दा जिम्मेवारीपूर्ण खटाई छ। जिम्मेवारी बोधका साथ सेनाले आफूलाई निकै अलर्ट पोजिसनमा राखेको छ। दर्शकवृन्द, हिजो मैले चर्चा गरेको छु, झापाको 5 नम्बर निर्वाचन क्षेत्र निर्वाचन इपिसेन्टरको रूपमा यसपटक जताततै चर्चित छ। त्यहाँ कतै पनि कुनै गोलमाल हुन नपाओस्, कुनै पनि राजनीतिक पार्टीको कुनै पनि उम्मेदवारले त्यहाँ गन्जागोल गर्न नपाओस्, धाँधली गर्न नपाओस्, जनताले भयमुक्त भएर मतदान गर्न पाउन्, निश्चिन्त भएर निर्भीकताका साथ मतदान गर्न पाउन् भन्ने कुरामा सुरक्षा संयन्त्रको सबैभन्दा विश्वासिलो भरपर्दो नेपाली सेना नै हो। त्यो नेपाली सेनाको जबरजस्त सुरक्षा व्यवस्था झापा जिल्लामा रहेको छ दर्शकवृन्द। त्यसकारण त्यो सुरक्षा व्यवस्थाका बीच हामी मतदान गर्दैछौँ। आज झापा जिल्लाको 5 नम्बर क्षेत्र मात्र होइन, देशव्यापी रूपमै सेनाको गस्ती छ। सेना 3 महिना अगाडिदेखि सडकमा उत्रिने अधिकार पाएको थियो, तर व्यवस्था त्यति असुरक्षित नबनेको हुनाले, वातावरण शान्त नै भएको कारणले गर्दा सरकारले अलि लामो समयपछि निर्वाचनको सङ्घारमै आसपासमा आएर सेनालाई सडकमा उतारेको छ।
सेनाले गरुङ्गो जिम्मेवारी वहन गर्दै आयो। जेनजी आन्दोलनलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्ने र नेताहरूको जीवनको सुरक्षा गर्ने, थप भौतिक संरचनाहरू क्षति हुनबाट बचाउने र देशलाई शान्त वातावरणमा निर्वाचनसम्म ल्याइ पुर्याउने काम नेपाली सेनाले जिम्मेवारी निर्वाह गर्दै आयो। यो जिम्मेवारी निर्वाहको अन्तिम अन्तिम चरणमा अब आइपुगेको छ। यो निर्वाचन सम्पन्न भइसकेपछि मतगणनासम्म नेपाली सेनाको भूमिका अझै महत्त्वपूर्ण रहनेछ दर्शकवृन्द, किनभने मतगणना भई परिणाम सार्वजनिक नहुँदासम्म राजनीतिक पार्टीका नेताहरूको धाँधली गर्ने कुत्सित मनसाय कायमै रहनेछ। किनभने राजनीतिक दलका नेताहरूमा सत्तामा पुग्ने जो महत्वाकांक्षा हुन्छ, त्यो महत्वाकांक्षाभित्र देशमा लुटको साम्राज्य कायम गर्ने महत्वाकांक्षा हुन्छ, जसको कारणबाट उनीहरू दोहोर्याउँदै सत्तामा पुग्ने प्रयास गर्छन्। तर कतिपय राजनीतिक पार्टीका नेताहरू जनसेवामै लाग्ने खट्ने प्रतिबद्धताका साथ यसपटक चुनावी मैदानमा होमिएका छन्। उम्मेदवारलाई चिन्ने, उम्मेदवारलाई चिनेर मतदान गर्ने यति बेला देशव्यापी रूपमा मतदाताहरूले बुद्धिको बिर्को खोलेर मतको सदुपयोग गर्ने हो। लुटेराहरूलाई विजयी गराएर फेरि यो देशलाई लुट्ने अवस्थामा नपुर्याउँ। लुटेराहरूलाई यसबाट सत्तामा जान दिन हुँदैन। सबै मतदाताहरूले निकै गम्भीर बनेर यो बेला बुद्धिको बिर्को खोलेर मतको सदुपयोग गर्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।